होइन? त्यो मैले त त्यो अनुहार पनि पाकेको लप्सी जस्तो फ्याट्ट परेको छ क्या त्यसको त।
अरू जेसुकै गर्नु, त्यो यहाँ मलाई त्यो ढाका टोपी लगाएको चाहिँ मलाई चाहिँ त्यो चित्त बुझ्दैन कि।
अह हो नि हजुर रे। हामीलाई हजुर सजुर भन्नु पर्दैन, हामीलाई हजुर सपोर्ट गरे पुग्छ होइन।
देशलाई, हाम्रो देशलाई सराप्ने मान्छेलाई
हामीले चाहिँ अब हामी भनेको चाहिँ यो टिकटकमा को भने अब हामी भनेको चाहिँ अब रामायणको कुरा गर्दाखेरि पनि चाहिँ होइन, अब म चाहिँ अर्जुनको रोल होइन, होइन, म चाहिँ अर्जुनको रोल होइन, फिटमेन्ट चाहिँ अब
उसले रोल दिइसकेको छ नि उसले, के अरे अर्जुनको रोल उसले के अरे नरेशले।
कसले? कसले? नरेशले?
अँ।
नरेश चाहिँ कुन रोल रे? नरेशले त त्यो के अरे त्यो उसलाई के अरे त्यो रावणको त्यो भाइको नाम के अरे, त्यसको ठिक हुन्छ रोल।
त्यो युधिष्ठिर।
अँ त्यसको ठिक हुन्छ त्यसको रोल।
अनि दमेलाई त रोल दिइसकेको छ अनि।
हो सक्छ नि त। कसलाई? त्यो लुते कुकुरलाई?
अँ, दमेलाई। अँ।
के त्यसलाई चाहिँ के रोल?
फिटमिनलाई बोकेर उडाउनु पर्छ।
मलाई बोक्न पर्ने रे।
तर त्यो त सहेन, किनकि त्यो हनुमान त एकदम राम्रो पोस्ट हो नि त। हनुमान भनेको त एकदम राम्रो हो नि त यार, होइन?
त्यसले होइन, त्यो लास्टमा खै के गर्ने बेला बोक्न पर्ने रे, तर त्यो बोक्न त त्यसले पहिला त्यो गाउँ
त्यस्तो होइन, त्यस्तो तिमीलाई त्यसले
पहिला त्यो गाउँतिर यस्तो काँध दुईतिर हालेर दुईवटा बाजा बोकेर हिँड्थ्यो, त्योतिर बोक्न सक्छ भने त्यसलाई बोक्न लाउनु भने।
होइन, त्यो हनुमानको रोल त्यसलाई नदिउँ, किनकि हनुमानको रोल भनेको एउटा पवित्र रोल हो। त्यसलाई चाहिँ के रोल दिनुपर्छ भने त्यो त्यसलाई छोयो भने अशुद्ध हुन्छ नि त, होइन? अशुद्ध हुन्छ, त्यही भएर त्यसलाई चाहिँ के दिउँ?
चाणक्य, चाणक्य, विभीषण हो कि? अँ, विभीषण होला।
हाम्रो
म्याम प्रकार यिनीहरूलाई त होइन यो।
ऋतुलाई बोलाउ न, ऋतुलाई पनि एकछिन बोलाउ न, कहाँ छिन् ऋतु?
ऋतु बहिनी, ल म बोलाउँछु है।
हामी चाहिँ लुती रोल हो। तिमीलाई खोइ यिनको नाम के रहेछ? न तिमीलाई पनि हामी एउटा के अरे रावणको बुढीको रोल दिन्छौँ तिमीलाई, टेन्सन नगर। रावण चाहिँ को? रावण चाहिँ को फेरि?
रावण त त्यही 1.5 फुटे त नि, त्यसलाई त धनुष बाण हान्न मार्ने हो त अनि लास्टमा।
या रावण,
अब धनुष बाण त अहिले हान्नलाई रेडी भइसक्यो नि त अनि अब नागरिकता पत्ता लगाइसक्यो।
अनि रावण त लास्टै धनी माने हो नि त, त्योसँग सम्पत्ति, त्यो छाप्रेसँग त सम्पत्ति छैन त, कसरी रावण भयो त? रावण त पुरा धनी मानी पो त, पुरा सुनकै दरबार भएको मान्छे, अनि त्योसँग त केहीको दरबार छैन त अनि फेरि।
होइन, त्यो अब रोलमा त्यस्तो पर्न गयो। त्यो सुन भनेको त त्यसले त्यो गु धुने काम गर्छ नि त नि, चाक धुने, त्यही भएर हो।
ए अँ, त्यो पनि हो। छाप्रे 1.5 फुटे ओलीमा टेक्ने त्यसले क्या राजा, मेरो दिदीको के दोष होइन, त्यो तुलसा कलेक्सनको क्या होइन, तुलसा कलेक्सनलाई पनि त्यसले त के नछोडेको क्या बिचरा यार, के दोष?
ए 1.5 फुटेको ब्रो, 1.5 फुटेको तिमीले त्यो पुसअप हानेको र त्यो एक खुट्टाले सिङ्गल लेग स्क्वाट गरेको चाहिँ हेऱ्यो भने तिमी मर्छ हाँसेर। म तिमीलाई पठाउँछु होइन।
अँ अस्ति अनि त्यही त, तर कहिलेकाहीँ त्यो डेभिड भने त्यो डेभिड जडाले कुरा चाहिँ सही गर्छ क्या।
मैले दामी।
त्यसले के भन्दै थियो नि एक दिन लाइभमै, त्यसले चाहिँ फ्या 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 गरेर ट्रेडमिलमा कार्डियो गर्न लागेको रहेछ। अनि 1.5 फुटले चाहिँ त्यो डेभिडले चाहिँ के भन्यो भने, तैँले जति दौडे पनि फिटमेन्ट र अर्पण जस्तो बडी बिल्डर हुन सक्दैनस्, तँ जहीँको त्यहीँ हुन्छस् भनेर चाहिँ भन्यो है त्यसले। फेरि त्यो डेभिड चाहिँ बोल्छ क्या फेरि कहिलेकाहीँ चाहिँ
बोल्छ आजभोलि डेभिड सही भइरहेछ, बोल्छ।
अर्पण सर,
है राजा।
अर्पण सर, यो के अरे यो सुबिनाको बारेमा अरू पनि एउटा कुरो छ क्या, जुन मसँग त्यो झगडा गरेपछि मैले एउटा भिडियो बनाएको थिएँ क्या, त्यसको यो सुँगुरको मासु त्यो 3 पिस ल्याएर चाहिँ त्यहाँ उसको फोटो सोटो लाएर मैले सेकुवा बनाएर भिडियो बनाएको थिएँ 3 मिनटको। त्यो भिडियोले चाहिँ उसको परिवारहरू देखेछ र मलाई अनि कन्ट्याक्ट गरेको थियो है। अनि त्यहाँदेखि त्यो भएको हो क्या। त्यसलाई त मैले पनि अब नेपाल निस्केपछि छोड्नेवाला होइन। मैले खोज्दै जाँदाखेरि सोध्दै जाँदाखेरि त्यसको नाममा केसहरू नि पहिल्यै गरिसकेको रहेछ त्यहाँको दाईहरूले होइन। त्यस्तै मनी लन्ड्रिङ र डुअल सिटिजनको नाममा त्यो रहेछ के फटा। अनि यो हाम्रो एउटा छ नि एउटा चन्दन भन्ने, त्यो मान्छे पहिला मसँगै थियो नि मलेसियाको पेनाङ भन्ने ठाउँमा क्या, कम्पनीले निकालिदिएको थियो।
त्यसले त मलेसियामा पुतौरो सो गर्ने काम गर्थ्यो भने होइन भीषण, पहिला मसँग पुतौरो
होइन, त्यो जुस कम्पनीमा काम गर्थ्यो, कम्पनीले निकालिदिएपछि सेक्रेटरी दाईहरूले राखेको थियो। अनि अब इन्टरनेट साथ मागी मागी यताउता गर्दै लाउँथ्यो, जतिखेरै हल्ला गर्ने, त्यही भएर त्यो दाईहरूले पनि निकालिदिएपछि घर गएको हो क्या त्यो मान्छे।
त्यो त अलिक कहाँ जतिखेर फोन खेलाएर कम्पनीले निकालिदिएको नि त त्यसलाई त।
ए
साँच्चै त्यो चन्दनको बुढी भनेको नि त्यो आर्जु भनेको त।
होइन नि, बुढी त त्यही गरे होइन।
तर त्यो चन्दन पनि मान्छे ठिक होइन क्या। वास्तविक फिटमेन्ट बजारले हामीले त्यो कसलाई सहयोग गर्यो, फिटमेन्ट बजारले ब्रान्ड बजारलाई सहयोग गर्यो। अहिले ब्रान्डले अर्को भिडियो हालेको छ फिटमेन्ट बजार 35 ओलीसँग बोलेर बसेर होइन, मलाई भिडियो आएको थियो। त्यो फिटमेन्टले मलाई 35 लाख कहाँ दियो अरे भनेर त्यो ओली छाप्रेसँग बसेर गफ गरिराखेको थियो।
के भन्यो अरे?
फिटमेन्टले मलाई 35 लाख दिएको छ अरे, मसँग पनि छैन भनेर।
त्यो यहाँ खान्थ्यो क्या, दबाई खान्थ्यो क्या त्यसले, त्यो गाजा हुँदैन, गाजा खान्थ्यो के, कम्पनीले थाहा पाएर निकालिदिएको के।
ए
अनि सेक्रेटरी दाईहरूसँग बस्यो 2 महिना जति, माग्दै इन्टरनेट लाउने, हल्ला गर्ने लाइफमा बसेर, अनि त्यही भएर त्यो दाईहरूले पनि निकालिदियो कोठाबाट। त्यहाँदेखि चाहिँ त्यो एउटा संस्था छ क्या, त्यो संस्थाले पठाएको के, उता तराईतिरकै एउटा संस्था छ, त्यसले घर पठाएर चाहिँ अनि त्यो नेपाल गएर त अब भाइरल भइहाल्यो। पहिला त अब हामीसँगै थियो, यहाँ मलेसियाको पेनाङ भन्ने ठाउँमा हो क्या, म पनि यही ठाउँमा छु, पेनाङ भन्ने ठाउँमा। त्यसलाई सोद्धा थाहा हुन्छ, तर अब अहिले त त्यो हिरो भइहाल्यो, त्यो अब त्यसलाई टिकटकले त्यस्तै भाइरल गराइहाल्यो होइन। पहिलाको कुरो चाहिँ सबै थाहा छ त्यसको मलाई।
यो टिकुलीको
यो सुबिनाले चाहिँ दाइ हामीले सबक सिकाएरै छोड्नुपर्छ है। तपाईँलाई मेरो पुरा सपोर्ट छ, के के चाहिन्छ म तपाईँलाई इनबक्स पनि गरिदिन्छु होइन।
यो सुबिनालाई त यो हो कि यो गाली बेइज्जती छाडा बोलेको त नेपालमा त केस हाल्ने हाल्ने हो कि, हाल्ने हो।
त्यो तपाईँको जुन अलिकति अशब्द बोल्ने नेपाली छोरीचेलीलाई, केटाहरूलाई त बरु त्यो भनोस्, अनि परिवारमा जाने विभिन्न हो, त्यो चाहिँ अलिक सुधार्नुपर्छ, किनभने त्यो पनि नेपाली कम्युनिटीको हो क्या। यसले त हाम्रो नेपालीलाई नै बदनाम गरेको छ क्या।
बदनाम अलिअलि होइन नि, लास्टै गरेको हो। अर्को अझै कुरा थाहा हुनेलाई पनि बोलाउनु के विशाल सर, होइन?
आजभन्दा 1 वर्ष अगाडि हो त्यो र म परेको, त्यतिखेर मैले एउटा भिडियो बनाएको थिएँ डिटेलमा, त्यो टिकटकबाट हटाएँ, फेसबुकमा चाहिँ छ। म त्यो भिडियो तपाईँको नामलाई ट्याग गरेर एकछिनमा अपलोड गर्छु यही आइडीबाट, अनि त्यहाँ तपाईँले नि हेर्नुहोस् न है, 3 मिनटको छ, त्यसको सबै डिटेलहरू छ त्यहाँ।
ल म स्योर। ए ल
त्यहाँदेखि त अनि त्यसको परिवारले मलाई उ गरेको, नत्र त मलाई चारैपट्टि ब्लग हाने नि त, फेसबुकमा ब्लग हान्यो, टिकटकमा ब्लग हान्यो, जतासुकै ब्लग हानेको मसँग त।
ए
उसको जेठाजुले माफी मागेको बरु कति पैसा चाहिन्छ तिमीलाई म दिन्छु भन्थ्यो। ए पैसा सैसा छोड्दै मलाई के भन्थ्यो, इलामे माइलालाई पक्रेर एक थाप्पड हान्नेलाई 50,000 दिन्छु भन्दै भिडियो बनाएको थियो। खै कसैले हान्ने सकेन।
होइन, अरू कुरै होइन, मलाई भेट्यो भने एक झापड हान्छु भने क्या, त्यो त अनुहार देख्छु पहिले लात हान्ने खालको छ, अनि हामीले झापड हान्नै हान्दैन।
अनि दाइ त्यो त अनि पहिल्यै दुईवटा बिहे गरिसकेको रहेछ नि त, पहिला एउटा केटा त्यहीँको राई केटोसँग बिग्रेर पछि अहिलेको जेठाजुसँग बिग्रेको अरे। पहिलो बिहे चाहिँ 14 वर्ष कि 15 वर्षमा भएको अरे, अनि सेकेन्ड बिहे चाहिँ 21 वर्षमा भएको अरे।
पदम राईसँग रहेछ नि पहिलो बिहे, पहिलो बिहे भएको चाहिँ पदम राई रहेछ क्या।
उसको गाउँमा त अनि पुरा यसको ससुरो ऊ रहेछ के अरे वडाध्यक्ष, अनि पहिल्यैदेखिको दलेर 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 अनि पुरा गाउँलेहरूलाई चुसेर चुसेर उसको ससुराले है, अहिले त अब यो फ्रिडम आइसकेपछि त पुरा एक्लो बनाइसक्यो, घरमा त अब मरौ परौ हुँदा पनि छिमेकीहरू जाँदैन अरे, त्यस्तो एक्लो भइसकेको छ अरे।
अहिले त नेपालमा त केही छैन रे त अनि।
अनि उसको ससुरा त वडाध्यक्ष रहेछ नि त पहिलाको के त्यो के अरे राजा शासन हुँदाखेरिको, अनि लुटपाट मचाएर तमास गर्ने अरे नि त।
ए
अनि धेरै केसहरू पनि लागेको छ अरे उसको ससुरालाई पुरा। उसको ससुरा अहिले मुद्दै नै खेपिरहेको छ अरे, त्यो हदभन्दा बारे धेरै त्यो जग्गा जमिन राखेको के हदभन्दा बढीमा, त्यसमा पुरा पेलिराखेको छ भन्थ्यो। उसको छिमेकीहरू छ मसँग 2-3 जना कन्ट्याक्टमा, फेसबुकमा छ, टिकटकमा त छैन।
सासु त अनि त्यो सासु त अनि अहिले यसले त्यो बिहे गर्न लाग्यो भनेर, बिहे गर्यो भने मर्छु भनेर त्यो आगो लगाएर होइन ज्यानमा होइन, अनुहार पुरै जलेको रहेछ बिचरा त्यहाँ आमाको।
अस्ति म नि योसँग अहिले होइन धेरै अगाडि हो, 1 वर्ष जति भयो, त्यही म नि यसलाई केही गर्दिनँ थिएँ कि खोज्दिनँ थिएँ, परिवारको फोटो उठाएँ क्या त्यसले, त्यहाँदेखि चाहिँ मेरो सन्किएको हो क्या, नत्र त अब टिकटकमा तुतु मेमे भइहाल्छ, म ब्लग हानिदिन्थेँ सकिन्थ्यो क्या।
परिवारको फोटो उठाएपछि त अनि त्यहाँदेखि फ्यामिलीमा गयो भने त छोड्नेवालै हुँदैन नि त।
त्यहाँ म कोही होइन मै हो भन्छ त अनि।
पुरा फेरि वर्डहरू पनि अलिकति होइन हुनु पऱ्यो नि त, एक्सेप्टेबल हुनु पऱ्यो नि त कम्युनिटीलाई पनि होइन, अनि पो हुन्छ त। वर्डहरू यस्तो यस्तो युज गर्छ, यस्तो यस्तो युज गर्छ, त्यो पनि एउटालाई भए तापनि ठिक छ भनौँ, अति नै भएको छ, उसलाई हेरेसमेन्ट भएको छ, उसलाई चाहिँ केही अन्याय परेको छ होइन, ठिक छ, त्यो कोही मान्छे एकदम त्यो हुन्छ, तर सबैलाई त्यस्तो, त्यसले सबैलाई गर्छ दाइ, त्यस्तै सबैलाई त्यसले चाहिँ के अरे पाइतलाको धुलो सम्झिँदैन। अब अरू त डराएरै ठोक्दैन त्यसलाई, केही पनि भन्दैन, सिधै हो दाइ। मैले नै हो पहिलोचोटि ठोकेको, सबैले नचलाउनु भाइ नचलाउनु त्यसलाई, त्यसलाई त कसैले सक्दैन कसैले सक्दैन भन्थ्यो मेरो कमेन्टमा आएर लाइभमा, तर मैले छोडिनँ। ए दिएको दिएको, अनि त्यसको परिवारै आएर मलाई त्यो माफ मागेपछि चाहिँ मैले टिकटकबाट चाहिँ सबै हटाएको। या त्यसलाई ठोक्दा ठोक्दा एउटा आइडी त मेरो गयो नै, त्यस्तो ठोकेको मैले 100 दिनको, म 100 दिन ठोक्छु भनेर त्यसलाई मैले 26 दिन ठोक्दाखेरि 26 दिनमा मेरो त्यो अर्को एउटा आइडी गयो। अनि त्यसपछि अर्को आइडीबाट ठोक्न थालेको, परिवारले चाहिँ माफी मागे, उसको जेठाजु ए जहिले मेसेज गर्ने जहिले मेसेज गर्ने, त्यहाँदेखि चाहिँ मैले टिकटकबाट हटाइदिएको हो क्या दाइ, ए के गर्नु यस्तो भनेर।
अब त्यसले अति गर्यो भने त म त त्यसको त्यो चारवटा त्यो ब्याङ्रे त्यो गलढ्याङ्ग्रे छोराहरूको फोटो हाल्ने हो, अनि त्यसले लाइभ चलाउने हो, अनि कतिदेखि सहँदो रहेछ हेरौँ न हामी।
त्यसलाई के अरे डुअल सिटिजनको केसमा त पुरा अनि त्यसलाई त अताइराखेको छ नि त अहिले त। अस्ति त्यो नेपाल आउनु खोजेको थियो, त्यतिखेर नेपाल आएको भएदेखि त्यसलाई अनुसन्धानको लागि पक्कै पनि पक्राउ हुन्थ्यो क्या। अनि डुअल सिटिजन बोकेर मनी लन्ड्रिङको केस रहेछ, त्यही माथि एकैचोटिको दर्ता भएको रहेछ। अनि
डल्लो छ नि त ओली पनि बामपुड्के। मलाई लाग्छ यो ओलीले पैसा खुवाए जस्तो लाग्यो है त्यसलाई, सुमिनालाई गिफ्ट हाने जस्तो लाग्यो।
गिफ्ट हानेको
अँ त्यस्तो लाग्यो मलाई पनि, किनकि बामपुड्केको काम के छ र। अनि अरू के छ फिटमेन ब्रदर? सबैको के छ? हाम्रो मगर्नी नानीको बोल्दिनँ नि त कहिले पनि।
सबै कुरा।
त्यसको त्यो केस लागेको ऊ पनि छ, पेपरहरू पनि छ मसँग, चाहिन्छ भने म हालिदिन्छु।
ए हामी नम्बर सेयर गरौँ अनि वाट्सएपमा भेटेको।
मलाई उसको हुन्छ, म भरे मेसेज गर्छु तपाईँलाई ल। त्यो मैले त्यो के अरे अब अरू बेला आक्रोश गरेर त्यो भिडियोहरू बनाए पनि त्यो केस लागेको चाहिँ पेपरै छ, त्यो के अरे उनीहरूले गरेको के, तर अर्कै दाईको नामबाट छ त्यो, उसको छिमेकीले हालेको रहेछ क्या केसहरू चाहिँ, छिमेकी भन्दा नि यता सङ्खुवा सभाकोले।
हा हा हा, यो दुईजना मिल्नु भएको पो रे। कसलाई भन्न खोजेको रहेछ यो दुईजना मिल्नु भएको रे? कसलाई भनेको कान्छी तिमीले? अँ भङ्गेरी चरी।
मैले त त्यसको जे जे बनाएको हो त्यो के अरे टुल्कीको टुकुलीको सबै मैले चाहिँ त्यो भएको कुराहरू देखेर हेरेर बनाएको हो, अरू केही होइन क्या।
नाम पनि खतरा राखिदिएको रहेछ क्या, टुल्की क्या, टुल्की
टुकुली टुकुली
टुकुली टुकुली टुकुली
गाउँको नामै उसको त्यही हो अरे के, फेमस नामै पहिले
टुकुली। छाप्रेको नाम छाप्रे, टुकुलीको नाम टुकुली।
त्यसको आफ्नो त्यो नेपालतिर घर सर केही नभएर त्यो डेढ फुटे छाप्रेसँग मिलेको कारण त्यो रहेछ नि त नि। त्यो मैले छाप्रे छाप्रे भन्दा नि तिमीहरू हिजो अस्ति तिमी र मलाई के भनेर भिडियो बनाएको थियो तिमीले त्यो हेरेकै हेर्न रहेछ।
जाने ठाउँै नभएर।
त्यो खातिनी त मैले भेटेँ भने कसम त्यसलाई त मैले मुखबाट हानेर त्यसको दाँत निकालेर दाँतले माटो मुठ निकालेर हान्छु। माटो राउटिनीलाई मलाई त नराम्रो भनेको छ नि खातीको नानीको किरीलाई। माटो हेर्दै माटो नि गरिब माटो नि कुल्ली आइमाईलाई फेरि मलाई म त फेरि
हामीलाई गाली गरेको चाहिँ उयो नै छैन।
सोचेकै होला माटो सिधै म त युकेमा टिकट काटेर गएर युकेमै हाँगेर ठोक्छु त्यसको बाउलाई नै माटो झारेलाई फेरि आइमाई माटो गनाउने आइमाई माटो नि टुइएको मिन्सलाई फेरि उड्ने गरी हान्छु नि म साला। मुत्न नि नआउने आइमाई उठेर मुत्ने आइमाईलाई फेरि साला सानैमा माटोक्ने कसले माटोक्ने गाला फुट्ने गरी नहानेर मेरो फेला पर्न पर्ने माटोक्ने कुल्ली आइमाईलाई गरिब आइमाईलाई माटोक्ने उछिटिने गरी खातिनी नालीको किरा त्यसलाई माटोक्ने फेरि हामीलाई छुनी नै न। यो टिकटक इन्डस्ट्रीमा बस्नु छ भने अर्पण केसीलाई नछोइ खातिनी मुला गल्लीको कुत्ता तँलाई त माटोक्ने म मुला गु पुस्ने कुल्ली जस्तो राख्छु माटोक्ने हेर्दै माटोक्ने घिनलाग्दो अनुहार छ के गु पनि के पुस्नु त्यसलाई त माटुनी चोर्नी।
अर्पणले बलात्कार गरे फिटमिनको भन्छ।
त त्यो खातीलाई चाहिँ म बलात्कार गर्छु माटुनी दिनमा मुला रक्सी खाएर माटुनी 15 तल 20 तला अनि माटुनी 10-15 वर्ष उठ्न नसक्ने बनाउँछु मासला खाती किन्नेलाई। साला माटुनी त्यो खातिनले हामी फिटमेन पनि गुरुङ, म पनि गुरुङ, फिटमेन म लामिछाने गुरुङ, म केसी गुरुङ, फिटमेन लामिछाने बा उस गुरुङ, हामी दाजुभाइ मिलौँ कि राखौँ कि त्यो खातिनलाई नाचौँ कि खाउँ कि हिँडौँ कि घुमौँ कि जेसुकै गरौँ। त्यो खाप्रिनी माटोको छाप्रिनीलाई मलाई के मतलब, मलाई डल्ली पुकुन्डीलाई भकुन्डीलाई। ल म गुरुङ हो त त्यसले के गर्छ म्यासला, त्यसको बाउ हो म, त्यसको म्यासला एउटा आर्मीको हल्दारको हल्दार छ बुढी कति न धाक लाउँछ। हल्दार भनेको एउटा सर्जेन्ट नथिङ लाइक अ त्रास गार्बेज जस्तो बुढा छ माटोको अनुहार एउटा हल्दारको जस्तो पोस्ट भयो त म त मुला केही पनि न।
त्यही पनि त्यो म्यापका त्यो कस्तो भन्दाखेरि एउटा के त्यसो बुढाले के कस्तो के बोलेको, म नारीको सम्मान गर्न नजान्ने मान्छे भन्छ हामीलाई यार।
नारीको त्यो मुला सिपाहीले सिकाउनु पर्छ नारीको सम्मान कसरी सम्मान गर्नुपर्ने। त्यो आफ्नो मुला एउटा बन्दुक हान्न आउन सक्दैन माटोको नारीको सम्मान गर्न सिकाउने भएछ माटोको। नारीको सम्मान गर्ने आफ्नो बुढी ठिक हुनु पऱ्यो नि, आफ्नो बुढी चाहिँ माटोको मुत्ने ठाउँ देखाउँदै हिँड्ने माटोको झारपात आइमाईलाई चाहिँ सम्मान गर्नुपर्ने छ। सम्मान गरिन्छ त जो मान्छे टिकटकमा आउँदैन, राम्रोसँग बोल्छ, टिकटकमा विकृति फैलाउँछ त्यसलाई सम्मान गरिन्छ। जो छोरी हामीले जो मान्छे छोरी मान्छेलाई सम्मान गरेको छौँ त्यो टिकटकमै राम्रो मान्छेलाई गरिरहेको छौँ नि, त्यसलाई त्यसको बुढीलाई सम्मान गर्नुपर्ने। त्यसको बुढी त्यो अर्धनङ्गलाई मलाई खातेको जस्तो अनुहार परेकी माटुनी च्याखुरीलाई हामीले सम्मान गर्नुपर्ने कारण के छ? मलाई गरिब आइमाईलाई त्यो पनि मलाई त्यसको बुढा हल्दार कति न फुर्ती लाउँछ। त्यहाँ हल्दार भनेको के हो र? अहिले हल्दार भने हल्दार पनि ठुलो कुरा हुन्छ र। अलिकति ए पुरा मेजर सेजर भएको लेफ्टिनेन्ट जनरल भएको भए के गर्थ्यो होला माटिने राउटिने आए मैले साला हल्दारको बुढी माटिने बढी
यार। सबैजना अब भरे यो कुराले अरूलाई चाहिँ फेरि मनमा दुख्न सक्छ, फेरि हेपे भन्ने, तर त्यो सेवा सुविधा कति छ, पारिश्रमिक कति छ, त्यो त हामीलाई पनि राम्रोसँग थाहा छ नि त यार।
अर्पण दादा नराम्रो हुन्छ अरे भए के, हु केयर्स नानु, कसले मलाई छुनी, हामीलाई छुनी को छ? टिकटक इन्डस्ट्री नै हाम्रो, चाह्यो भने हु केयर्स, चाह्यो भने अहिले फिटमेन्ट र म टिकटकै किन्छौँ हामी, के थाहा हाम्रो फ्युचरको बारेमा कसलाई के थाहा छ? म त्यस्तो छाप्रिनीको पछि लागेर हुन्छ, गरिब आइमाईको पछि मासला खातेहरू खातिनीहरू माटेक्ने टिकटकमा आएको छ, नराम्रो छाडा बोलेको छ, छोराहरूलाई मलाई उसमा राखेको छ, नराम्रो बोलेको छ, जतिखेर नि फिटमेनले ब्लक गरेर रिस उठेको छ, अर्पण र फिटमेन मिल्यो भने त्यसलाई डाहा भएको माटेक्ने आइमाई माटेक्ने
त्यो सबभन्दा डाहा त्यो हो, अनि ब्लक गरेको कुरा न्यु हो कि
साला खातिनी आन्ध्र भुँडी निकालेर खानुपर्छ कि क्या त्यसको त माटेक्ने अचारसँग नुन खुर्सानीसँग मिसाएर
लास्टै के त्यो यस्तो हो क्या दुनियाँ दिदी बहिनी दाजुभाइहरू सबै क्या यसले एकदमै छाडा बोल्छ भनेर त डराएर नबोले हो नि त नि।
साला टुकुली आइमाई माटोकी टुकुल हो कि पुकुली हो माटोकी त्यो मुला नाकमा अम्लो कान्छी अम्लो छिरेर माटोको टाउकोबाट निकालेर मारिदिन्छ नि खान्छ।
टुकुली बिक हो गाइस, सबजनाले कमेन्ट टुकुली बिक हेर्नु। मैले यहाँ फिटमिन 3 मा नि भर्खर भिडियो हालेको थिएँ, हेर्नु त नपत्याए भए सबले रिपोर्ट गर्नु।
हरू चाहिँ नभन्नु ल रे, हरू भनेपछि यस्तो हो नि त सानो मान्छे दुईजना मान्छेलाई नि हरू आउँछ नि त, हरू भएपछि तिमीले सबैलाई हरू नै भनेको छैन नि, हरू रु भनेको छैन नि त, हरू भनेको छ। हरू भनेपछि दुईजना तिनजना छ नि त टिकटकमा, तिनजनालाई त हरू नै भयो नि होइन र फुच्ची? तिमी त्यसरी नबुझ न कालु, त्यस्तो होइन क्या। हामी दुई सबैलाई भन्दैको हरू एकजना भन्दा माथि गइसकेपछि जस्तै मानौ कि एकजना हिँड्दाखेरि अब उस भयो भने दुईजना हिँड्दाखेरि त अब धेरै भयो नि त, त्यसपछि हरू आयो नि त दुईजनालाई त कालु। त्यही भएर यस्तो यस्तो कुरामा मान्छे नदुख, मन नदुखाउ सानो, तिमीलाई भन्न खोजेको होइन, तिमी चाक शीतल भएर सुन ओके, हामी तिमीलाई भनेकै छैन।
यत्रो कुरै आउँथेन अस्तिको दिनमा जब मैले त्यसलाई त्यो जोइन गर कि जोइन गर भनेर त्यत्रो कमेन्ट कुदाउने बेलामा सब इग्नोर गरेर अनि फ्याट्ट लाइभ काटेर गयो होइन। पछि त एकछिन पछि त चारवटा भिडियो कन्टिन्यूले के
हामी सभ्यता बोलिरहेको छौँ नि, हामी सबै बोलेको छौँ, हामी सबै भाषामा बोल्छौँ। त्यसो त खातिन जस्तो राँडीका छोरा भन्न आउँदैन हामीलाई, रन्डीका मान भन्न आउँदैन। हामी त त्यस्तो शब्द बोल्ने गरेको छैन। हाम्रो बाहुनको छोरा, हामी बाहुनको छोरा र गुरुङको छोराबाट त्यस्तो शब्द निक्लिँदैन। हामी भनेको इमान्दार भएर हिँडेको मान्छे हो, कसैलाई नराम्रो भनेको छैनौँ। अब हामीसँग हामीलाई छुन्छ नि त, हामीलाई छुएको मान्छेलाई हामीले त उनीहरूलाई हल्का नुन हाल्न त परिगयो नि होइन र? टुकुली बिक्कले हामीलाई किन छुन्छ? टुकुली बिक्कलाई हामीले के खाइदिएको छ? न टुकुली बिक्कासँग मैले न मागेको छौँ हामीले। टुकुली बिक्कालाई गएर ए आज खाना पाइँदैन, त्यो आफै गरिब आइमै हो। त्यसलाई त म छाप्रेहरूलाई जस्तो त्यसलाई म 30 वर्षको लागि हामी पाल्न सक्छौँ, औकात भएको मान्छे हो। त्यसलाई मेरो घरमा ल्याएर मलाई त्यसलाई घर कसरी लगाउन मन छ? अनि त्यो मलासँग हामी माग्न गएको छैनौँ।
त्यो मुलासँग हामीले एक हात थाप्न गएको छैनौँ, न हामीलाई न त्यो बाउपट्टिको आश न आमापट्टिको। आफ्नै बाउको आमाको दुध चुसेर भन, बाउको ट्याङ ट्याङ भनेर हुन्छ जस्तो हो। न त्यसलाई हामीले चाहेको पनि छैन, चिनेको पनि छैन, त्योसँग न माग्न गएको छ न एउटा रोज दिए भनेको छ। त्यो ट्याङ ट्याङ बोल्नुपर्ने कारणै छैन नि हाम्रो बारेमा। न हामीले फिटमेन्ट भयो, तिमीले कहिले गिफ्ट हान्नु छ त्यसलाई? छैन नि। त्यो खाँदिन, हामीलाई त्यसको आवश्यकता छैन कि एक रुपियाँ पनि आवश्यक छैन। न फिटमेन्टलाई आवश्यक छ न मलाई आवश्यक छ। अनि त्यो झारको टाइममा किन बोल्नु प्यार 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 बोल्ने टुकुले?
त्यो बल्ल बल्ल त्यो बल्ल बल्ल त्यो रिसाको मलाई के लाग्छ भन्दा मैले त्यसलाई चाहिँ गिफ्ट नगरेर चाहिँ त्यस्तो भएको नि हुनसक्छ कि त्यो त्यस्तो छाडा बोल्नेलाई चाहिँ गएर मैले सपोर्ट गर्छ।
यो समीर गाउँघरको आइमा जस्तो कुरा काट्दैन। समीर लिम्बू पढेर लेखेको मान्छे भएको भए त माटो पुरा ब्रिटिस आर्मीको मेजर भइहाल्थ्यो नि, अनपढ भएर।